कहाँ मिङ्मा शेर्पा चाहिँ होला व्यावसायिक हिसाबले सफल होला, तर पढे लेखेको मान्छे होइन है भन्ने खालको कुरा सुन्यो कि। खास पढ्नुभएको कति हो, पढाइले कतिको चाहिँ अर्थ राख्छ कि तपाईँ चुनावमा उठिरहँदाखेरि चाहिँ? फेक रेस्क्युको कुरा हो कि तपाईँलाई त्यो बेला त भाइरलै बनाइयो होइन, के हो कि यो चाहिँ?
हामीले यहाँ व्यक्ति धनी त के काम भयो त यहाँ? मसँग 2-4 अरब पैसा, म के काम भयो त्यो? मैले मेरो ठाउँमा गाउँमा मेरो परेको बेलामा मेरो मान्छेले सपोर्ट गर्नु सकेन भने मेरो पैसा के काम भयो त्यो? अस्तिको जस्तो आगो लगाएर पोलिदिए भइहाल्यो नि। म हार्दा के हो भने देश हार्नु भएन। मैले सोचेँ बालेन हार्यो भने त म जितेर के काम भयो त? रवि लामिछाने हार्यो भने त म जितेर केही काम भयो त? बरु मैले रवि लामिछाने र बालेन शाहलाई यहाँ ल्याउनका लागि मलाई यहाँको जनताहरूले धेरै दबाब दिएको थियो, तपाईँले ल्याउनुहोस् 5000 भोट तपाईँ बढ्नुहुन्छ भन्थ्यो। मैले उहाँहरूको टाइम सोधेँ। आफ्नै जिल्लामा उहाँ बालेनलाई चाहिँ नि उहाँ केपीले म हराउँछु, त्यसलाई कहाँ जित्नु लाउँछ र म यति हजार भोटले हराउँछु भन्दै गर्दा मलाई नि त मुटुमा त चसचस घोच्यो नि त। उहाँलाई यहाँ ल्याउँदाखेरि मैले एक दिन टाइम चाहिँ नि यहाँ चाहिँ नि ऊ गर्दाखेरि आफ्नै गृह उहाँ चाहिँ नि उठेको ठाउँमा झापा 5मा हार्यो भने त यो देशको के काम भयो त?
मिङ्मा शेर्पाले चाहिँ भोट किन्छ, किन्यो भन्ने खालको पनि कुरा छ क्या। यसमा सत्यता के हो? मैले अगाडि भने यसमा चाहिँ कसैले त्यस्तो अफर गरेको या तपाईँले दिनुभयो भने उहाँहरूको गोपनीयता चाहिँ कायम गरौँ है, भएको कुरा चाहिँ तर हजुरबाट अपेक्षा गरेँ क्या मैले।
कति मान्छेहरूले टिनको छानाहरू नभएर खरको छानाहरू मात्रै छ। म धेरै ठाउँमा मैले घरहरू छाइदिएको छु। सङ्खुवासभा जिल्लामा लगभग 100 घरभन्दा बढी घर छाइदिएको छु। अझै पनि म अझै पनि साथी गर्न मन लाग्छ, तर अब कस्तो लाग्छ भने अहिले चाहिँ मैले बल्ल राजनीति अलिक बुझ्दैछु। पहिला भन्थ्यो ए त्यो एमालेको मान्छे है त्यसलाई नदेऊ भन्थ्यो मान्छेले होइन। साँच्चीकै अहिले चाहिँ मलाई फिल भएको छ कि क्या हो।
अब चाहिँ के हुन्छ मिङ्मा शेर्पा भन्छन् कि अबको चुनावमा आउने या नआउने। कतिले भन्छ उहाँ चाहिँ राजनीतिक व्यक्तित्व पनि होइन, त्यही भएर व्यवसायी ब्याकग्राउन्डको मान्छे भएकोले व्यवसायमै फर्किनु होला कि भन्छन् पनि। नमस्ते, हामीले योभन्दा अगाडि पडकास्ट गरिराखेकै थियौँ आफ्नै तरिकाले होइन, भुइँफुट्टा तरिकाले। पछिल्लो समय चाहिँ हामीले पडकास्टिङको ट्रेनिङ पनि लिइसक्यौँ, एटलिस्ट मैले लिएँ होइन। त्यस पछाडि चाहिँ फेरि अब अर्कै तरिकाले भन्दा पनि अलिकति थोरै व्यवस्थित तरिकाले चाहिँ पडकास्ट सुरु गर्नुपर्छ भन्ने लागेको हो। त्यही भएर आजबाट हामीले खाली पाना पडकास्ट सुरु गरेका छौँ। खाली पाना पडकास्ट। खाली पाना भन्नाले खाली पाना हुन्छ हाम्रा विभिन्न गेस्टहरूको उहाँहरूको कुरा चाहिँ त्यो खाली पानामा भरेर एउटा डायरी बनाउने काम र कन्सेप्ट हो। यहाँ पनि उयो हो, विभिन्न व्यक्तित्वहरूको अनुभव कुरा समेट्छौँ, सम्हाल्छौँ र अर्काइभको पछिसम्म पनि अर्काइभको रूपमा राख्ने हाम्रो कन्सेप्ट हो। त्यही भएर खाली पाना सुरु गरेका छौँ, खाली पाना पडकास्ट। खाली पानाको एपिसोड 1मा भने मिङ्मा शेर्पालाई बोलाएका छौँ, वर्ल्ड रेकर्डेड। त्योभन्दा पनि यो पटक उहाँलाई निम्त्याउनुको कारण चाहिँ उहाँ भर्खरै मात्रै सङ्खुवासभाबाट प्रतिनिधि सभाको उम्मेदवार हुनुहुन्थ्यो र दोस्रो मत पाएर उपविजेता बन्नु भएको छ। तर धेरैको चासो चाहिँ उहाँमाथि छ, धेरै जान्न खोज्नु भएको छ, बुझ्न खोज्नु भएको छ। त्यही भएर नै उहाँलाई आज मैले निम्त्याएको छु एपिसोड 1मा। चुनावी सरगर्मी त थियो नै र उहाँको बारेमा धेरै बुझ्न र चुनावी अभियानको कुरा पनि बुझ्न धेरैले चाहनु भएको छ। हामीलाई भन्नुभएको छ धेरैले पनि उहाँको कुरा सुन्न पाए हुन्थ्यो भनेर। सो आजको कार्यक्रममा उहाँलाई बोलाएका छौँ। यदि उहाँको कुरा सुन्न चाहनुहुन्छ भने चाहिँ लगभग 1 घन्टाभन्दा बढीको समय छ, तपाईँ सुन्न सक्नुहुनेछ। आउनुहोस्, आजको खाली पानाको एपिसोड 1 सुरु गरौँ। यो एपिसोड 1 हो अनि हजुरबाटै सुरु गर्न चाहिँ लेखेर रहेछ क्या।
ए ल, thank you.
So thank you very much र स्वागत छ दाजु।
धन्यवाद।
हामी चाहिँ यसमा कसैको गोपनीयता भङ्ग नहुने गरी तर सत्यमा 100% सत्यमा आधारित कुरा गर्छौँ। त्यही भएर पडकास्ट अलिकति चाहिँ चलेको मान्छेले हेर्न पनि खोज्दो रहेछ कि।
हजुर हजुर।
अनि त्यही भएर हजुरसँग पनि के अपेक्षा गर्छु भने अरूको गोपनीयता चाहिँ भङ्ग नहोस् होइन, तर हामी अत्यन्तै सत्यमा नजिक भएर चाहिँ कुराकानी गर्छौँ होइन।
सही हो। हजुर, हस् हस्,
यो फर्मल इन्टरभ्यू पनि होइन, जस्ट पडकास्ट हो, आफ्नो भोगाई अनुभव होइन, त्यो विषयमा चाहिँ कुरा गर्नलाई खासमा हजुरलाई अनुरोध गरेको थिएँ क्या।
हो हो, हजुर हजुर,
चुनावभन्दा अगाडि सम्भव भएन, पछाडि अहिले कुरा भइरहेछ।
ठिकै छ, अहिले नै रमाइलो भयो।
कस्तो भइरहेछ दाजु, यहाँबाट कुरा सुरु गरौँ।
म त एकदम खुसी छु। अब चुनाव पनि राम्रोसँग सम्पन्न भयो। म एउटा सङ्खुवासभामा केही गर्छु भन्ने एउटा युवा नेताहरूको एउटा उत्पादन गर्नका लागि मैले चाहिँ यो आँटेर आएको हुँ। तर यहाँ आउँदै गर्दाखेरि मलाई जुन अहिले मेरो जिल्लावासीहरूले गरेको मायाप्रति म एकदमै खुसी, आभार व्यक्त गर्न चाहन्छु। किनभने मैले सोचेको भन्दा राम्रो परिणाम आयो। हारजित आफ्नै ठाउँमा हुन्छ। हामी 16 जना उम्मेदवारहरू उठेकोमा एकजनाले जित्ने हो, होइन। मैले भन्नै पर्दाखेरि हामीले जुन उम्मेदवार दिँदै गर्दा पनि सबले म जित्छु नै भनेर दिने हो। तर मैले चाहिँ के सोचेको थियो भने यो चाहिँ मेरो पहिलोचोटि, होइन, पहिलोचोटि यो चाहिँ मैले कति सक्छ त्यति जान्ने हो, तर एकदम निष्पक्ष रूपमा चाहिँ हामीले गर्ने हो। अलिकति कतिको मान्छेले हामीलाई माया गर्दो रहेछ त भन्ने हिसाब किताबले चाहिँ म आएको हो, होइन। तर अहिले आएर देशैभरि चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीले देशैभरि जित्दै गर्दाखेरि चाहिँ अहिले चाहिँ अलिकति मैले पनि जिते नै हुने रहेछ भन्ने खालको फिल त लाग्छ मान्छेलाई, होइन। तर पनि म अब नेक्स्ट टाइमलाई त रेडी हुन्छु।
साँच्चै नै तपाईँलाई सुरुमा आउँदा चाहिँ जित्छु जस्तो लाग्थेन?
मैले त्यस्तो जित्ने अपेक्षा चाहिँ राखेको थिइनँ खास, किनभने म यहाँ आउँदै गर्दाखेरि चाहिँ तपाईँको मेरो चाहिँ त्यस्तो कार्यकर्ता पनि छैन। सबै ग्राउन्ड लेभलमा हाम्रो जिल्ला समिति, जिल्ला कार्य समिति, हाम्रो यो पार्टीका, म पनि आएका जम्मा 2 महिना भयो। यो कार्य समितिका मान्छेहरू सबै जम्मा गर्दाखेरि पनि यहाँ एउटा गाडी पनि नआट्ने, एउटा गाडी पनि नबोर्ने, होइन।
ए नभर्ने चाहिँ।
अनि मान्छेहरूसँग जाँदा, बाहिरतिर जाँदा कसैले नै वास्तै नगर्ने, यो के हो घन्टी भनेको जस्तो फिल मान्छेहरूले त्यस्तो गराएको हुनाले मैले चाहिँ सुरुमा त म 8, 9, 10 हजार भोटभन्दा ल्याउँदैन होला जस्तो फिल भएको थियो, होइन। तर पछिल्लो समयमा जुन युवाहरू म जतिको मान्छे खुलेपछि मैले बोल्दै गर्दा, मेरो पार्टीको विषयमा बोल्दै गर्दा, यहाँ उ गर्दै गर्दाखेरि हामीसँग चाहिँ हजारौँ मान्छेहरू चाहिँ जोड्न आयो, होइन। युवाहरू जोड्न आयो। मान्छे सुरु सुरुमा त अब खुल्नलाई पनि आहा मलाई त कारबाही गर्छ होला, फल्नाले यो गर्छ होला, मलाई यहाँ मेरो गाउँमा यो हुन्छ होला भन्थ्यो। तर अहिले चाहिँ मान्छे अब एकदम छाती खोलेर खुल्न आयो, होइन। यो भनेको चाहिँ परिवर्तन हो। परिवर्तन चाहिँ हामीले चाहेको परिवर्तनै त हो नि। यहाँ कोही मिङ्मा शेर्पा आएर जितेर राजै हुने भने होइन। मिङ्मा शेर्पा आएर यहाँ जितेर चाहिँ नि यहाँ जिल्लै सबै थोक बन्छ भने त होइन। तर हाम्रो यो सिस्टमहरू, अब यो परिवर्तनहरू, यो पुरानो युगबाट नयाँ युगमा कसरी लाने, डिजिटल युगमा हामी कसरी जाने, प्रविधिकहरू चेन्ज र देशकै संरचनाहरू, देशको नीति नियम कानुनहरू चेन्ज गरेर चाहिँ अब चाहिँ नयाँ नियम कानुन अनुसार हामी अगाडि बढ्नुपर्छ भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको जुन उसको त्यो उद्देश्यहरू नै, त्यही उद्देश्य बोकेर हामी युवाहरू अघि सारेको त हो नि। अब अहिले धेरै राम्रो छ। नेपाल अधिराज्यभरिमा हामी 125 ठाउँमा जित्यौँ, होइन। महावीर पुनलाई पनि हाम्रै पार्टीले चाहिँ नि समर्थन गरेर चाहिँ जितेको भने 126 ठाउँमा जित्यौँ, होइन। अब दुई तिहाईको सरकार पनि बन्ने भयो, होइन। अब यो सरकार बन्दै गर्दाखेरि त अब चाहिँ अब हामी युवाहरू किन परिवर्तनको पक्षमा नलाग्ने? अब कसैको कार्यकर्ता जसले भएर बस्ने होइन, अब चाहिँ खुलेर परिवर्तनको पक्षमा हाम्रो पनि कार्यकर्ता हुनुपर्छ भन्ने होइन, होइन। दिमाग एकदम फ्रेस बनाएर अब देशको लागि, व्यक्ति बन्नको लागि होइन, यो देश बन्नको लागि हामीले सबै परिवर्तन गर्नुपर्ने हुन्छ। अहिले मैले कुरा गर्दै गर्दाखेरि अबको यो पार्टीमा जतिजना मेरो पार्टीबाट जितेर आउने सांसदहरू हुनुहुन्छ, जतिजना त्यहाँ मन्त्री बन्नुहुन्छ, होइन, उहाँहरूले पनि यो देश बनाउनु पर्ने हुन्छ। आफू व्यक्तिगत बन्नु थाल्यो भने हामी फेरि पुरानै पार्टी जस्तो हुन्छ। त्यो कारणले गर्दा मलाई जहाँसम्म लाग्छ यो राष्ट्रिय स्वतन्त्र पार्टीको यो अहिलेसम्मको विधान, अहिलेसम्मको चाहिँ नि त्यो सिस्टमहरू उहाँहरूले भन्नेको अनुसार बन्नु सक्यो भने अब यो देश चाहिँ लगभग 20-25 वर्ष चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चलाउँछ भन्ने मेरो आशा छ।
यो सुरुमा चाहिँ के के अब चुनावी क्रममा होइन, अब सकारात्मक पक्ष, विक पोइन्ट अथवा नकारात्मक पक्षको कुरा गर्दा नि अब भन्थ्यो के यो पढे लेखेको मान्छेलाई पो छान्ने हो त, कहाँ मिङ्मा शेर्पा चाहिँ होला व्यावसायिक हिसाबले सफल होला, तर पढे लेखेको मान्छे होइन है भन्ने खालको कुरा सुन्यो कि। खास पढ्नुभएको कति हो, पढाइले कतिको चाहिँ अर्थ राख्छ कि तपाईँ चुनावमा उठिरहँदाखेरि चाहिँ?
अब यहाँ तपाईँलाई मैले स्पष्ट कुरा भन्नुपर्छ, मैले त्यो मनोनयन दर्ता गर्दा मेरो साथीले 7 कक्षा भनेर लेख्दैछ।
ए।
मैले सत्य कुरा भन्नुपर्ने हुन्छ, मैले पढेको 5 कक्षा मात्रै हो। त्यो पनि मैले 18 महिना मात्रै स्कुल गयो होला।
है।
पारमा मेरो 1 घन्टाको बाटो हिँड्नुपर्छ स्कुल, बिहान बेलुका बर्खामा हामी स्कुल जानै पाउँदैन थियौँ। हामी त्यसरी चाहिँ नि पढेर त्यसरी 1-1 घन्टा गएर पढेर 5 कक्षा पनि पास त्यसै भएको होला होइन। तर जुन मान्छेको चाहिँ के हुनु पर्यो भने नि, पढेको भन्दा नि पढेको हुनुपर्छ जस्तो लाग्छ। अनुभवले पनि धेरै काम गर्छ। मैले यो पृथ्वीको सबै 7वटा महादेश घुम्दा यो पृथ्वी डल्लै घुमेको छु मैले। मैले यो पृथ्वीमा के छ भन्ने कुरा मेरो दिमागमा सबै कुरा थाहा छ मलाई। म जितेर गएपछि मैले यो देश कसरी बनाउनु पर्छ, यो ठाउँ कसरी बनाउनु पर्छ भन्ने कुरा त पढेकोले गर्ने होइन रहेछ, यहाँ त पढेकोले गर्ने रहेछ नि त। जो मान्छेले छ नि, एउटा जो मान्छे परिपक्व हुन्छ नि, अब मैले जितेको भए म पर्यटन मन्त्री त हुन्थेँ। मैले के गर्थेँ, मलाई शिक्षा मन्त्री दिएर त म खानु सक्दिनँ, स्वास्थ्य दिएर त मलाई अनुभवै छैन होइन। तर पर्यटनको त म एउटा विज्ञ छु नि त। पर्यटनलाई त मैले के गर्नु सक्थेँ भने यो नेपाल चाहिँ कुनै देशभन्दा कमी पर्यटकीय क्षेत्र चाहिँ कमजोर बनाउन नबन्न सक्थ्यो। मैले सोचेको चाहिँ मैले सबैभन्दा संसारको एउटा उत्कृष्ट ठाउँका रूपमा मैले नेपाल देखेको छु पर्यटन सम्बन्धी। मैले पर्यटन क्षेत्रलाई मैले अझै पनि मेरो भविष्यसम्म पर्यटन नै हो, किनभने मैले सोचेको थिएँ अब मैले सङ्खुवासभाबाट जित्दै गर्दा मेरो पार्टीको तर्फबाट पनि त्यहाँ चाहिँ नि पर्यटन मन्त्रीको प्रस्तावहरू त पहिला नै भइसकेको थियो। मैले पर्यटन मन्त्री हुँदै गर्दाखेरि मैले के सोचेको थियो भने नेपालको अधिकांश ठाउँहरूमा मोटरको बाटोले गर्दा पर्यटन क्षेत्रहरू ध्वस्त भएको छ, ध्वस्त पनि भएको छ, नष्ट पनि भएको छ होइन, एकदमै ऊ भएको छ। तर यी सबै नेपाल अधिराज्यभरको जिल्लाहरूमध्येमा सङ्खुवासभा जिल्लाको एउटा ठाउँ भनेको सभा पोखरी, यो गुफा पोखरी होइन। यो गुफा पोखरीदेखि टुटे देउराली गुफा पोखरी भनेको चाहिँ एकदम लाली गुराँस फुल्ने ठाउँ। हाम्रो सङ्खुवासभा मात्रै नभएर नेपाल अधिराज्यभरिको सबभन्दा राम्रो धेरै प्रजातिका लाली गुराँस फुल्ने ठाउँ रहेछ। त्यहाँको बाटोहरू अहिले एकदम दुलोमय छ नि त। मैले चाहिँ त्यहाँ 22 किलोमिटर कति बाटो रहेछ, त्यो बाटो चाहिँ स्विसको फ्रान्सको भन्दा कम होइन, त्योभन्दा राम्रो क्वालिटीको बाटो बनाएर त्यहाँ चाहिँ नि त्यो गुफा पोखरीसम्म त्यो बाटो पुऱ्याएर त्यहाँबाट सभा पोखरी हुँदै तपाईँको यो 5 पोखरी हुँदै यी कालो डाँडा जति छ नि, यी कालो डाँडा जति चाहिँ सबै डायमन्ड जस्तो बनाउन चाहिँ मलाई इच्छा लागेको थियो। खास तपाईँलाई भन्नै पर्दाखेरि मैले हरेक वर्ष 8-10 अरब पैसा चाहिँ यो यहाँ ल्याउन सक्यो भने यो बन्छ जस्तो लागेको थियो होइन। मैले त्यो एकदमै 5 वर्ष म पछि परेको जस्तो मलाई फिल भइरहेछ अहिले चाहिँ। अर्को कुरा चाहिँ अब यहाँ सङ्खुवासभाको बारेमा हामीले कुरा गर्नुपर्दा म मन्त्री भए पनि देशभरिको हेर्नु त पर्छ, तर देशभरिको सिचुएसन पनि मलाई थाहा छ। देशभरिको सिचुएसन मलाई किन थाहा छ भने म त यो सबै हिमालको चुचुरो चुचुरोमा पुगिसकेको मान्छे हुँ, सबै हिमालको आधा शिविरमा पुगेको मान्छे हुँ, सबै हिमालहरू हेरेर आफैले कैद गरेका सबै पहाडी जिल्लाहरू गरेका हो नि त होइन। अब मैले अनुभव पाएको भनेको त पर्यटन नै हो होइन। अब सिभिलाइजेसनको चाहिँ नि प्लेन कसरी उडाउने, हेलिकप्टर कसरी उडाउने, त्यो भनेको मसँग 10-12 वर्षको अनुभव छ होइन। त्यो त जति पढेको मान्छेसँग पनि अनुभव भएर नि त्यो काम, अनुभव छैन भने काम भएन नि त। इन्टरनेसनल प्लेन कसरी उडाउने, डोमेस्टिक एयर कसरी गर्ने, लुक्ला पर्यटन क्षेत्रमा हामीले कसरी चाहिँ उच्च स्थानमा लाने भन्ने कुरा त अहिलेसम्म आएको मन्त्रीहरू कसैले पनि थाहा भएन नि त, राज्यमा आएको मन्त्रीहरूलाई होइन। अर्को कुरा भनेको अब हाम्रो यो मकालु बेस क्याम्प, मकालु भनेको हाम्रो 5औँ अग्लो हिमाल हो संसार 5औँ अग्लो हिमालको फेदमा अहिलेसम्म हामीले टुरिस्ट भनेको वर्षमा 100 जना पनि पुऱ्याउन सकेको छैन।
वर्ल्डकै।
दुःख लाग्दो कुरा हो नि त। हामीले यो 5औँ अग्लो हिमाल मकालुको आधार शिविरमा हरेक वर्ष 20,000 भन्दा 30,000को चाहिँ नि हाराहारीमा पर्यटन पुर्याउन सक्यो भने त सङ्खुवासभा बन्ने हो।
यी गुफा पोखरीबाट हामी सवा पोखरी हुँदै पाँच पोखरी हुँदै थुदाम हटिया माकालु बेस क्याम्प, थुदाम तक्पीगोला हुँदै कञ्चनजङ्घा बेस क्याम्प, हामीले यो बाटोलाई चाहिँ संसारको चाहिँ नि भाइरल 2-3 नम्बरको भाइरल रुटमा बनाउनु भए पो हामीले यहाँ 10,000 20,000 टुरिस्ट ल्याउन सक्ने हो। हाम्रो सङ्खुवासभाको विकास त्यसरी हुने हो, पर्यटन सम्बन्धी कुरा गर्नु। अब तर अहिले चाहिँ के लाग्छ भने हामीले अहिले जुन प्रतिस्पर्धामा हार जित भएको छ, म हारेँ थोरै मतले, तर पनि जित्दै जानुभएका हाम्रो अर्जुन दाईलाई पनि म साथी गर्न सक्छु। किनभने तर उहाँलाई साथी गर्दै गर्दा चाहिँ अब मैले साथी गर्दै गर्दा उहाँसँग सहकार्य गर्दै गर्दा हामी आफै जितेको जस्तो त नहोला होइन, धेरै कुराहरूमा होइन। अब गिलासभरि पानी छ भने म चाहिँ सङ्खुवासभातिर पकाउनु खोज्छु, तर अरू अरू मेरै पार्टीका भए पनि त अन्तै पकाउनु खोज्छ नि त होइन।
हो।
म अब मै मन्त्री भएको भएदेखि त आधा मतिरै पकाउँथ्यो होला होइन, आधा त मतिरै पकाउँथ्यो होला, तर अलिअलि आधा त पकाउँथ्यो होला होइन।
समान समान मन्त्री भएपछि देशभरको भए पनि अलिअलि कतै न कतै होइन, अलिअलि त कसो कसो होइन भइहाल्छ नि।
त्यतिमा फरक हो होइन, त्यतिमा फरक हो, त्यतिमा फरक हो। अनि तपाईँले शिक्षाको कुरा गर्नुपर्दा मलाई जहाँसम्म लाग्छ म कुनै कुरामा कमजोर छैन। मलाई लेख्न पनि आउँछु, पढ्न पनि आउँछु होइन। अहिले तपाईँको मसँगै काम गर्ने मास्टर डिग्री गरेको 4-5 जना छ मसँगै काम गर्ने, मेरो सल्लाह मसँग चाहिँ मैले उल्टो काम अराउने मान्छेहरू ब्याचलर सिधेको त कतिजना छ होइन। मैले मेरो काम मेरो म काम गर्ने त 150-200 जना त सबै मास्टरै गरेको 6-7 जना, ब्याचलर गरेको कतिजना, बाँकी 12 पास गरेको त कतिजना छ, कतिजना छ नि त।
तपाईँको अफिसमा काम गर्ने
अब म नपरेको भए उनीहरूले मैले काम अराउन सक्थेँ त। अहिले जे काम गर्दा नि उनीहरूले मलाई सोध्नुपर्ने हुन्छ, मसँग त अनुभव त छ नि त होइन, लेख्ने साइन गर्ने सबै थोक छ नि, मसँग टाइम पो छैन त होइन। तर मसँग टाइम नभएको कारणले गर्दा त्यत्रो मान्छे वारिपारि काम गर्ने मान्छे त मसँग छ। अर्को कुरा भनेको चाहिँ मान्छे हाम्रो मान्छेहरू यहाँबाट गएर विदेशमा काम गर्छ भने मैले विदेशीलाई ल्याएर यहाँ काम आएको छु। विदेशी पाइलटहरू यहाँ मेरो मुनि काम गर्न आउँछ होइन। मैले बिस्तारै यो कुराहरू चाहिँ अब मैले विदेशी ल्याउनुभन्दा नेपाली पाइलटहरू सिकाउनुपर्छ भनेर बारम्बार, अब मेरो भतिजो पनि अब पाइलट भइसक्यो, मैले सङ्खुवासभाकै 4-5 जना त्यस्तो कोही मान्छेहरू हेलिकप्टर सम्बन्धी पढेर पाइलट बन्न चाहन्छ भने म उनीहरूलाई साथी गर्न सक्छु। किनभने मैले विदेशी ल्याएर यहाँ काम अडाउनुभन्दा नेपालकै चाहिँ नि युवाहरूले गर्छु भने म नेपालकै युवाहरूले प्राथमिकता दिने मान्छे म पर्छु। यति तपाईँको यो फोकसबाट कोही सङ्खुवासभा जिल्लाबाट कोही मान्छेहरू म हेलिकप्टरको पाइलट सिक्छु भने नै सम्पर्क गर्नुहोला होइन। पैसा खर्च गर्नुपर्छ, बुवा आमाले पढाइदिनु पर्यो, तर उसलाई काम नेपालमा पाइलट पढेर नै काम त फेरि कम आउँछ, कम पाउँछ। त्यो कारणले गर्दा सङ्खुवासभाको जिल्लालाई म प्राथमिकता रूपमा दिन चाहन्छु, म दिन पनि सक्छु काम।
यो कुरा चाहिँ आयो, खर्च चाहिँ कति लाग्दो रहेछ पाइलट गर्नलाई?
यो 1.5 करोडदेखि 2 करोडसम्म लाग्न सक्छ। तर यो अब तपाईँको आफ्नै भयो भने चाहिँ अब कस्तो हुन्छ भने भोलि गएर आफ्नै जिल्लाको भयो भने कति कुरा त मैले सहकार्य पनि गर्न सकिन्छ होइन। अब कति कुरामा के हुन्छ भने भोलि उनीहरूले सिकेर आएपछि पनि त महिनामा 5-6 लाखदेखि 10 लाखसम्म पैसा खाइरहेछ नि त क्याप्टनहरूले, राम्रै जागिर हो पाइलट पनि होइन। त्यो कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ अहिले मसँग लगभग 1000 जनाभन्दा बढी काम गर्छ। म एयरलाइन्स बाइक होइन, एयरलाइन्स होइन, मेरो ट्रेकिङ कम्पनीमा मात्रै मेरो 14 पिक, 7 समिट ट्रेक्स, यी दुईवटा कम्पनीमा लगभग 1000 जना मान्छे काम हुन्छ रेगुलर समग्रमा होइन।
एयरलाइन्स रेगुलर
अब यस्तै गरेर एयरलाइन्समा हाम्रो लगभग 80 जना जति गर्छन्।
एयरलाइन्समा
अब यी सबैको त ह्यान्डल त मैले पनि गर्छु होइन। अब मान्छेले यो शिक्षाभन्दा पनि एउटा हिमात र अनुभवीको चाहिँ अझै बढी इम्पोर्टेन्ट
पढेकोले मात्रै भएन, पढेको पनि चाहिन्छ भन्ने कुरा आयो।
चाहिन्छ त्यो। हो।
यो हेलिकप्टरको कुरा आयो र माउन्टेन सेक्टरको कुरा आयो नि। पहिला अगाडि नै म तपाईँलाई सोध्न चाहन्थेँ कि यो फेक रेस्क्युको कुरा आयो कि तपाईँलाई त्यो बेला त भाइरलै बनाइयो होइन, के हो कि यो चाहिँ?
यो चाहिँ अब तपाईँहरूलाई कस्तो हो भने हामी चाहिँ अलिक इमान्दार व्यवसायमा पऱ्यौँ होइन। हाम्रो नेपालमा यसरी फ्याक रेस्क्यु गर्ने मान्छेहरू धेरै छन्।
छन् है, छन त
अहिले 15-20 जना त समाति पनि सक्यो होइन।
अझै म त मन्त्री भएको भए अझै 15-20 जना समात्नेवाला थिएँ।
थाहा छ तपाईँलाई त होइन?
मलाई त सबै कुरा थाहा छ। ती मान्छेहरूले गर्दा हामी जस्तो सोझो साझाको ती जसले गरिरहेको छ त्यही मान्छेले हामीलाई अभियोग लगाउने हो कि। मैले त्यसरी फेक रेस्क्यु गरेर पैसा कमाउने भए काठमाडौँमा यतिखेर 5 तारे होटल 10 वटा बनाइसक्थेँ होला। फेक रेस्क्यु भनेको चाहिँ कस्तोलाई फेक रेस्क्यु भन्छ भने हस्पिटलमा तिमीले एउटा मान्छे ल्याएर आयो काठमाडौँमा, होइन, लिएर आयो, हस्पिटल भर्ना भयो, हस्पिटल भर्ना भएपछि इन्सुरेन्ससँग कुरा भयो, इन्सुरेन्सलाई मकालु बेस क्याम्पबाट भनौँ, अब हाम्रो गाउँको मान्छेले त मकालु बेस क्याम्प नै थाहा छ नि त, एकछिनले सम्झिनु न, मकालु बेस क्याम्पबाट त्यो मान्छे काठमाडौँ आएको हेलिकप्टरको बिल पठाउँछ त्यो इन्सुरेन्स कम्पनीलाई, हस्पिटलले होइन, त्यो जुन कम्पनीले होइन, रेस्क्यु कम्पनीले बिचरा त्यो हस्पिटलमा भर्ना भएको छ, त्यहाँबाट रेस्क्यु गरेर ल्याएको छु भनेपछि त पताउनु पर्यो।
हस्पिटलले, कम्पनी, रेस्क्यु कम्पनीले।
पताउँदै गर्दाखेरि चाहिँ रेस्क्यु कम्पनीले के गर्छ भने त्यो बिल पठाउन बित्तिकै कति हजारको, $6,000 पठाउँछ, 10 लाख हो त्यो भनेको। 10 लाखको बिल मान्छे नउरेको बिल चाहिँ पेस हुन्छ क्या
ए,
इन्सुरेन्स कम्पनीलाई। अनि त्यो हुँदै गर्दाखेरि त त्यो त त्यसलाई चाहिँ फ्याक भयो नि त। अब मान्छे उडेको पनि छैन, हेलिकप्टर चढेको पनि छैन, तर त्यो जुन मान्छे दलाल, बिचका दलाल फेक रेस्क्यु गर्ने मान्छेहरूले त्यसलाई चाहिँ नि बिल पठाएर पैसा कमाउने मेलामा नेपालमा यस्तो गिरोहहरू 20 देखि 25 जना अहिले छ के होइन।
अझै पनि
अहिले जे होस् 10-12 जना त समातिसक्यो मन्दिरको।
त्यो मध्येको
तर अझै पनि मैले चाहिँ सोचिरहेको थिएँ म गएर जितेर गएर मन्त्री भएको अझै 5, 6, 10 जना त मेरो लिस्टमा थिए छानबिन।
अझै पनि तपाईँकै पार्टीको मन्त्री बन्दैछ नि त।
तर अब होइन, अब पनि म त छोड्दिनँ, किनभने मैले यो फ्याक रेस्क्युको अस्तिको जुन हुँदै गर्दा मैले गृहमन्त्री अहिलेको ओमप्रकाश आर्यलजीलाई भेटेको थिएँ एयरपोर्टमा। मैले उहाँलाई के भनेको थिएँ भने, दाइ मन्त्रीज्यू तपाईँको फ्याक रेस्क्यु एकदम तीव्र गतिमा छानबिन होस् होइन, त्यो एभरेस्ट बेस क्याम्पबाट काठमाडौँ आउँदै नआएको बिल पेस गर्नु भनेको त त्यो त फ्याक्ट चाहिँ त्यो हो नि त। अब बाहिर पत्र पत्रिकामा धेरै हल्ला नआओस्, किनभने हाम्रो त बेइज्जत भइरहेछ नि त अन्तर्राष्ट्रिय रूपमा फेरि होइन, हाम्रो व्यवसायको पनि त नेपालको पनि त बेइज्जत भइरहेछ नि त। तर भित्री रूपमा चाहिँ सख्त तरिकाले कसैले नछोर भनेर मैले उहाँलाई त्यो सल्लाह पनि दिएको थिएँ एयरपोर्टमा। अहिले उहाँ त यो सुन्नुभयो भने उहाँले हो भन्न सक्छ। मेरो नाम मिङ्मा शेर्पा, मैले उहाँलाई म उम्मेदवारी पनि छु सङ्खुवासभाका, तर त्यो फ्याक रेस्क्युको बारेमा तपाईँले तीव्र गतिमा छानबिन होस्। तर अर्को कुरा चाहिँ अब हाम्रो नेपालमा सबैभन्दा बढी टुरिस्ट चलाउने मान्छे म हो। मेरोमा 2000देखि वर्षमा 2000देखि 2500वटा टुरिस्ट मसँग आउँछन्। अब मेरो 2000देखि 2500 टुरिस्ट आउँदाखेरि जम्मा वर्षमा 20वटा रेस्क्यु हुन्छ। मान्छेको दिनमै 100 वटा हुँदो रहेछ। मेरो वर्षमा 20वटादेखि 25वटा रेस्क्यु, त्यो पनि कान खाएको, नाक खाएको, हात खाइदिएको होइन, खुट्टा खाइदिएको हिउँले होइन, रेल रेस्क्यु।
हिउँले।
अनि त्यो रेस्क्यु चाहिँ गरेर आएपछि त्यो मान्छे ल्याएर हस्पिटलमा राख्नुपर्छ। हस्पिटलमा राखेपछि बल्ल कतिको त $1 लाख मलाई पैसा तिरेको छैन रेस्क्यु कम्पनीहरूले।
त्यो नेपाली हो कि विदेशी?
होइन, विदेशी विदेशी विदेशी।
ए ए
किन तिरेको छैन भने हामीले त विदेशी बिचरा उहाँ क्याम्प 2 क्याम्प 1तिर मान्छे अब कुरै गर्नु सक्दैन, मान्छे मर्नु लागिसक्यो, मुखबाट फिस निस्किसक्यो, त्यो मान्छे मर्नु दिनु भने त हामीले रेस्क्यु गर्नुपर्ने हुन्छ। रेस्क्यु गरेर ल्याएर काठमाडौँ राखेर हस्पिटल राखेपछि हस्पिटलले पनि बिल यस्तै 10-12 लाख पैसा पुऱ्याइहाल्छ। त्यसपछि त्यो मान्छे भन्छन् मसँग पैसै छैन, इन्सुरेन्सले कुरा गर्छु, इन्सुरेन्सले त हामीले खबर नगरिकन लिएको, हामी पैसा तिर्दैनौँ भनेपछि एउटा हेलिकप्टरको बिल क्याम्प 2बाट आउँदा हाम्रो 10देखि 12 हजार बिल आउँछ डलरमा।
डलरमा।
मैले लगभग तपाईँको यो 2017 भनेको लगभग अब 8 वर्ष अगाडिको कुरा, 8-9 वर्ष अगाडि कुरा, 9 वर्ष अगाडि मैले एकचोटि $1 लाखसम्म तिरेको छु एकै सिजनमा हेलिकप्टरलाई बिल। तर मैले कुनै इन्सुरेन्स पछि इन्सुरेन्ससँग फाइट पनि भयो। इन्सुरेन्सले उसको एउटै पनि कुरा के छ भने मैले तिम्रो क्लाइन्ट्स ल्याउनुभन्दा अगाडि मैले कुरा गर्नुपर्छ भन्छ। अब हामीले इन्सुरेन्स कहाँ खोज्ने, मान्छे हिमालमा छ होइन, मर्नु लागेको छ होइन, अनि आएर विदेशीहरू बिचरा अहिलेसम्म पनि मलाई विदेशीहरूलाई एकदम खुसी छ। अस्ति भर्खरकै घटना, मनासुलुको क्याम्प 2मा हाम्रै अफिसबाट गएको विदेशी होइन, बिरामी भयो, मर्नु लायो, मर्नु त दिनु भएन, हेलिकप्टर पठाएँ, लिएर आएँ। मलाई हेलिकप्टरले $7,600 भनेको 12 लाखको बिल पठायो। आफ्नै हेलिकप्टरको पनि त बिल त तिर्नु पऱ्यो नि त, मेरो त कम्पनी हो, मेरो कम्पनी अन्तर्गत पर्छ, मेरो सेयरमा साथी, मेरो दाजुभाइहरू छन्, मेरो साथीहरू छन् होइन, उनीहरूको त पैसा त मैले फेरि म उडे पनि त्यति नै तिर्नु पऱ्यो, नउड्दा अरू उडाउँदा पनि त्यति नै पैसा तिर्नुपर्ने हो।
पर्यो, कम्पनी अन्तर्गतको हो।
बिल पठाएँ, मैले बिल तिर्दिएँ। पछि कुहिरेले पैसा कुहिरेको इन्सुरेन्सलाई सोद्धा इन्सुरेन्सले हामीसँग यसको यति पैसा तिर्ने नै ऊ नै छैन भन्यो। पछि त्यसलाई भने पैसा छ तिमीसँग, ल इन्सुरेन्स नतिर्ने भयो, तिमीले यो जति हेलिकप्टर तिर्नुपर्ने कुरा त तिर्नु भन्दाखेरि मसँग पैसै छैन भनेर रुन थाल्यो। हस्पिटलको पनि मैले तिर्दिएँ, हेलिकप्टरको पनि हामीले तिर्दिएँ होइन। यो आवश्यकता हुन्छ। तर कुनै रेस्क्युहरू गरेर ल्याउँदै गर्दाखेरि हेलिकप्टरले हामीलाई 10,000 बिल गऱ्यो भने हामीले 11,500 11,000सम्म बिल राख्न सक्छ। कारण किनभने त्यो मान्छे आएपछि त फेरि हस्पिटल बस्नु पऱ्यो। हस्पिटल बसेपछि दुईवटा मान्छे त त्यसलाई पालै पाला हेर्ने मान्छे राख्नुपर्ने हुन्छ। त्यो पनि त हाम्रोबाट खल्तीबाट निकालेर त कतिजनाले दिनु सक्छु र, कुरुवा होइन, उसलाई फेरि फालफुल ल्याइदिनु पऱ्यो, त्यहीँ त्यसै 50-60 हजार 1 लाख त खर्च हुन्छ।
बिरामी कुरुवा।
त्यो पैसा खर्चहरू चाहिँ इन्सुरेन्सले जोडेर पठाउँछ। त्यो कहिलेकाहीँ त्यो $500-600 तलमाथि हुने त्यसलाई फ्याक रेस्क्यु भन्दैन। फ्याक रेस्क्यु भनेको चाहिँ उड्दै नउडेको, हेलिकप्टरभित्रै नछिरेको मान्छे, तर बिल चाहिँ उहाँ डोल्पाबाट आएको छ, $12,000 बिल लगाइदिएछ। बिल चाहिँ उहाँ क्याम्प 1-2बाट आएको छ, $14-15 हजार बिल लगाइदिएछ, तर मान्छे चाहिँ काठमाडौँमा बिरामी भएर हस्पिटलमा बसेको छ। त्यसलाई चाहिँ फ्याक रेस्क्यु भन्छ।
ओके,
त्यस्तो गर्ने मान्छे चाहिँ नेपालमा लगभग अहिले हामीले यो हेर्दै गर्दा यो पछिल्लो समयमा 6-7 जना त पक्रिसक्यो। एउटा पो झुक्यो भन्ला, दुईवटा पो झुक्यो भन्ला त हरेक वर्षमा 600-700 त्यस्तो खालको फ्याक रेस्क्यु बनाएर ठगेर खाने मान्छे त काठमाडौँमा टन्नै रहेछ। ती मान्छेहरूको घर हेऱ्यो भने ठमेलमै 3-4वटा घर बनाएको छ। ती मान्छेहरूको संसारभरि लगानी छ, होटेलमा लगानी छ, संसारभरि छ होइन। अनि मलाई चाहिँ ती मान्छेहरूले फेरि मिडियाले 50-60 लाख दिनलाई के ठुलो कुरो भएर यो मिङ्मा शेर्पा एक नम्बर भनेर मिडियाले 50-60 लाख दिएर बनाइदियो होइन। तर सत्य तथ्य के हो भन्ने कुरा त बाहिर आउनु पऱ्यो नि त। मलाई हाम्रै पार्टीका हाम्रो यो अहिले यही उठ्दै गर्दा मलाई कुन पार्टीले मलाई हेरेन र काठमाडौँमा उम्मेदवार दिँदै गर्दा कतिले त यसलाई अब न एमाले कोसिस गरेन कि न कङ्ग्रेसले कोसिस गरेन कि होइन, के रहेछ त यसको वास्तविकता, कहाँ के मुद्दा कहाँ के सबै कुरा त खोजे नि त। तर हामी सत्यकै पक्षमा उठ्छौँ। कहिले पनि लाइफमा जिन्दगीमा हामीले त्यस्तो काम गर्नु हुँदैन भन्ने मान्छे ममा पर्छ। मान्छे अरूले गरिरहेको छ भने पनि अहिले म समातेर आफै मन्त्री भए पनि समातेर थुन्नेवाला थिएँ, तर गर्दै गएर चाहिँ अझै गहिरो तरिकाले छानबिन गरेर सम्पत्ति नै जफत गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
ठिक छ। अब पनि तपाईँको भूमिका त रहन्छ, किनभने
म किन रहँदैन, म त अझै न अब प्रष्ट रूपमा रहन्छु होइन। अब गएर मैले पनि त सरकार बनेपछि त मैले पनि त आइडिया दिनु पऱ्यो नि त। मैले बारम्बार भन्ने गरेको थिएँ पहिलेदेखि नै, यस्तो काम नगरौँ, यो नगरौँ भनेर मैले विरोध गर्दा मेरो उल्टो ममाथि खनायो। त्यो अब त्यो एउटा गिरुवा छ भनौँ न, त्यस्तो तपाईँहरूले सम्झिनुहुन्छ। आखिर त्यो अब फेरि आजभोलि मिडियाहरू पनि तपाईँहरूलाई थाहै नै छ होइन, त्यो किन त्यो त अब पैसा पाएपछि सबै थोक गर्नुमा रेडी हुँदो रहेछ।
पक्ष पोषण कसैको गर्छन्।
तर पनि अब एकचोटि त्यसरी आएको थियो होइन। मैले सत्य तथ्य सबै त्यसको सबै स्पष्टीकरणहरू मैले गरिसकेको छु, मेरो तर्फबाट सबै कुरा क्लियर गरिसकेको छु होइन। कुनै पनि मेरो हामीले त्यस्तो भेटेको भए आजको दिनसम्म म यहाँ हुन्छु र, म यहाँ हुन्छु र हुँदैन नि होइन। व्यवसाय गरेर खानु पायो तर फ्रड फ्याक गर्न पाएन भने नै मेरो पनि त्यही हो।
ठिक छ। यो त्यही त हिमालको कुराले गर्दा त्यो तपाईँलाई लागेको आरोप पनि थियो होइन, यो विषयमा कुरा सुन्नु नै थियो, सुनिहाल्यो। अब फेरि सङ्खुवासभा फर्कौँ है त।
हजुर,
चुनावी अभियान समग्रमा कस्तो भयो यहाँको?
मेरो जति सङ्खुवासभा जिल्लावासीले अब अघि तपाईँले चाहिँ नि भने त्यही शिक्षाको बारेमा तपाईँले मलाई कुरा गर्नुभयो, जतिजना सहरमा हुने शिक्षितहरूले सबैले मलाई एमालेको भन्दा पनि बढी भोट दिएछ होइन। जुन मेरो अब पहाडी गाउँपालिकाहरूमा मेरै गाउँहरूमा, हामी मकालुमा पनि, भोटखोला, सिलिचुङ, हामी अलिक अशिक्षित एरिया नै भन्नुपर्छ सहरीभन्दा, त्यहाँकोले शिक्षित मान्छे खोज्यौँ भनौँ न, भनेको ठ्याक्कै उल्टो भइरहेछ।
तपाईँकै मकालुमा पनि।
भनेको सहरले मलाई पतायो, पहाडले पताएन। तर मैले के सोचेको थिएँ, मलाई पहाडले चाहिँ पताउँछ, मलाई सहरले चाहिँ पताउँदैन होला जस्तो लागेको थियो। तर शिक्षित र अशिक्षितमा बोर्डर्सहरूमा यति डिफ्रेन्स चाहिँ हुँदो रहेछ भन्ने कुरा यो चुनावी माहौलमा मैले बुझेको छु।
तर यसरी पनि भनौँ कि अब अहिले चाहिँ धेरै झोले झोले भनेर सङ्खुवासभालीले कति गाली खाइरहेछन्। जस्तो अहिले हजुरले नाम लिनुभएको पालिकाहरूको मान्छेलाई अब यो कुरा सुनिसके पछाडि फेरि गाली चाहिँ गर्छन् है मान्छेहरूले। त्यो जस्तो सिलिचोङ भन्नुभयो, मकालु, भोटखोला, चिचिला, यो ठाउँका मान्छेले गाली चाहिँ खान्छन् है अहिले हजुरले भन्दै गर्नुहुँदा पनि।
मलाई चाहिँ गाली खान्छ भने क्या?
होइन होइन होइन, त्यहाँको भोटर्सलाई, किनभने तपाईँलाई कम मत आयो भन्ने हिसाबमा चाहिँ।
ए होइन, अब मैले
तर गाली गर्नै पर्ने भन्ने चाहिँ अब तपाईँले
गाली त नगरौँ, किन गाली गर्ने? अब यो भनेको चाहिँ कस्तो, मैले कसरी महसुस गरेको छु भने हामी अझै अशिक्षित नै रहेछौँ भन्ने कुरा बुझेँ। हामीले अलि परिवर्तन चाहेको, परिवर्तन भनेको माथि के हो भन्ने कुरा नै बुझेको छैन रहेछ भन्ने अशिक्षित हामी छौँ भन्ने कुरामा बुझेँ। अर्को कुरा भनेको चाहिँ अब हामीले सधैँभरि एउटै पार्टीको पेवा हुनुपर्छ भन्ने छैन, किनभने सधैँ एउटै पार्टीमा बस्ने भए हामी कसरी यो देश विकास गर्न सकिन्छ र? हामीले त मान्छेले सोच्छ कि अवसरवादी हुन्छ, त्यो होइन। हामीले जसले राम्रो काम गर्नु सक्छ यो देशका लागि, कसले कुन पार्टीले राम्रो काम गर्नु सक्छ, भोलि यही राष्ट्रिय स्वतन्त्र पार्टीले काम गर्नु सकेन भने हामीले अर्को पार्टी खोज्नुपर्ने हुन्छ, हामीले अर्को पार्टीले सघाउनु पर्ने हुन्छ। राम्रो काम गर्ने पार्टीले सघाउनु पर्यो नि त, देश बनाउँछु भन्ने मान्छेले सघाउनु पर्यो नि त। अहिलेको जुन अहिले छ नि, जुन राष्ट्रिय स्वतन्त्र पार्टीको हुटहुटी, जुन देश बनाउने जिम्मा यो हामी नेपाल अधिराज्यभरको जनता बोर्डर्सहरूले दिएको छन्, यसमा उहाँ मेरो पार्टीले पनि राम्रो काम गर्यो भने लगभग 20 देखि 30 वर्षसम्म यो पार्टीले यो देश चलाउँछ। तर कथम न कथम उहाँहरूले पनि पुरानै पार्टीका खेल, आफै मन्त्री हुने, आफै पैसा कमाउने, आफ्नै मान्छेलाई मात्रै पसाउने र यो सबै कुरा सिस्टमहरू पुरानै जस्तो गरेर चलाउने भए 5 वर्ष पनि थेक्न सक्दैन। तर मलाई आशा छ यो पार्टीमा तपाईँले भनेको जस्तै सबै डक्टरै डक्टर, इन्जिनियरै इन्जिनियरहरू छन् होइन। अब त्यो कुराले गर्दा मलाई जहाँसम्म लाग्छ अब अनुभवी मान्छे कम भए पनि यो केही न केही यो जनताले जनताको हक हितमा काम लाग्ने चाहिँ नीति नियमहरू चाहिँ लिएर आउन सक्यो भने यो पार्टीले लगभग 20-30 वर्ष चाहिँ चलाउँछ पनि। र अब स्थानीयको चुनाव पनि हुँदैछ, दुईटै बहुमत चाहिँ नि सरकारमा हुँदै गर्दाखेरि अब यहाँका जनतालाई मात्रै नभए नेपाल अधिराज्यभरि जनताले के हेर्नु पर्यो भने अब पार्टी हेर्ने होइन, अब देश कसरी बन्ने, यहाँ व्यक्ति बन्नु छैन नि त, यहाँ मिङ्मा शेर्पा बन्नु छैन नि त। म जति खराबको भए पनि के काम भएर मेरो गाउँ मेरो देशलाई काम लाग्दैन नि त। विनोद चौधरी काम लागिरहेको छ त हाम्रो देशलाई? छैन नि त। खराबपति हो नि त, तर काम लाग्दैन नि त। काहीँ एउटा बिरामीले 1 रुपियाँ दिएको हुँदैन, काहीँ बाढी पहिरो जाँदा एउटा सहयोग गरेको हुँदैन, काहीँ चाहिँ नि मान्छे बिरामी भएर तलमाथि अन्त इमर्जेन्सी केही रेस्क्युहरू गरिदिएको हुँदैन होइन, काहीँ सङ्कटकालमा कोही एक भरा चामल बाँडेको हुँदैन। अनि हामी धनी मात्रै, व्यक्ति धनी भएर के काम भयो त? हामीले त देश बनाउनु पर्ने छ, युवाको भविष्य बनाउनु पर्ने छ नि त। कसरी हुन्छ देश बनाउँछु भन्ने मान्छेलाई हामीले साथी गर्नुपर्ने हुन्छ नि त, हो कि होइन भन्नु त? हामीले यहाँ व्यक्ति धनी त के काम भयो त? यहाँ मसँग 2-4 अरब पैसा, म के काम भयो त्यो? मैले मेरो ठाउँमा गाउँमा मेरो परेको बेलामा मेरो मान्छेले सपोर्ट गर्नु सकेन भने मेरो पैसा के काम भयो त्यो? अस्तिको जस्तो आगो लगाएर पोलिदियो भइहाल्यो नि। नेताहरूको घरमा पैसा डढेको देख्दा मलाई कस्तो चुकचुक भयो। मसँग त्यति पैसा भएको भए सबै सङ्घसभामा ल्याएर सबै घरको छाना छाइदिन्थ्यो। दुःख लाग्दो कुरा छ नि। के को लागि त्यो पैसा ब्याङ्कमा राखेको भए बिजनेस व्यापारीहरूले लान्थ्यो होला, काम गर्थ्यो होला, चलाउँथ्यो होला। त्यस्तो पैसा त विदेशमा यो पुरानो नेताहरूको कति छ कति छ नि, त्यो त अहिले थन्काउनु नसकेको एक वर्ष अवधिको कुरा यस्तो हुन्छ भने थाहा नपाएर घरमा थन्काएको पैसाहरू मात्रै हो। सबैको विदेशमा घर बनाएको छ, सबैको विदेशमा लगानी गरेको छ होइन। हाम्रो देश त चुसेर सिद्धिसकेको छ नि, के बाँकी रहेको छ र? अझै पनि मै चलाउँछु भनेर हिँडिरहेछ। अझै पनि हामीले यस्तै मान्छेहरूको कुरा सुन्ने हो भनेदेखि हाम्रो देश रहने थिएनन् खास। तर अब राष्ट्रिय स्वतन्त्र पार्टीको यो युवा टिमले यो एउटा हुटुटी लिएकोले गर्दा हामीले थोरै आशा पलाएको छु। म हार्दा के हुने, देश हार्नु भएन। मैले सोचेँ बालेन हार्यो भने त म जितेर के काम भयो त, रवि लामिछाने हार्यो भने त म जितेर केही काम भयो त। बरु मैले रवि लामिछाने र बालेन शाहलाई यहाँ ल्याउनका लागि मलाई यहाँको जनताहरूले धेरै दबाब दिएको थियो, तपाईँले ल्याउनुहोस् 5000 भोट तपाईँ बढ्नुहुन्छ भन्थ्यो। मैले उहाँहरूको टाइम सोधेँ। आफ्नै जिल्लामा उहाँ बालेनलाई चाहिँ नि उहाँ केपीले म हराउँछु, त्यसलाई कहाँ जित्नु लाउँछ र म यति हजार भोटले हराउँछु भन्दै गर्दा मलाई नि त मुटुमा त चसचस घोच्यो नि त। उहाँलाई यहाँ ल्याउँदाखेरि मैले एक दिन टाइम चाहिँ नि यहाँ चाहिँ नि ऊ गर्दाखेरि आफ्नै गृह उहाँ चाहिँ नि उठेको ठाउँमा झापा 5मा हार्यो भने त यो देशको के काम भयो त। अहिले म हार्दा ठिक छु, बालेन जितेको छ नि त, बालेनले त केही गर्छु भनेर आएको मान्छे हो नि त, होइन? म हार्दा म एकदम खुसी छु, तर बालेन हारेर म जितेको भए म योभन्दा बेखुसी यो कुनै दिनमा पनि हुन सक्दैन होला। हामीले राम्रो मान्छे चाहेको छ, यो देश हाँक्ने मान्छे चाहेको छ, देश बनाउँछु भन्ने मान्छे चाहेको छ। हामीले यहाँ पढेको मान्छे चाहेको होइन, होइन? हामीले यहाँ पढेको डक्टर सबै पिएचडी नै मान्छे सबै चाहेको छैनौँ। ती भने काम गर्ने हो। यहाँ अनुभवी मान्छे चाहेको छन्। देश कसरी बनाउने, कोसँग कूटनीतिक तरिकाले हामी कसरी सम्बन्ध अन्तर्राष्ट्रिय लेभलमा बढाउने, यस्तो मान्छेहरू पो चाहेको छ त। हामी यहाँ मन्त्री हुनु बित्तिकै अरबौँ पैसा कमाउने, करोडौँ आफन्तलाई बाँड्ने, लाखौँ कार्यकर्ताले बाँड्ने मान्छे चाहेको होइन नि त। देश कसरी बन्छन्, देश भनेपछि जिल्ला कसरी बन्छन्, जिल्ला भनेपछि गाउँपालिकाहरू कसरी नगरपालिकाहरू बन्छन्, हाम्रो नगरपालिका र गाउँपालिका बन्न बित्तिकै वार्डहरू कसरी बन्छन्, कसरी बनाउने त्यो सिस्टमको आधारहरू बनाउनु पर्ने हुन्छ। त्यो कारणले गर्दा अहिलेको यो सरकारले अझै पनि तपाईँहरूले भन्नुपर्ने हुन्छ, यो दुईटै भए पनि हामीले यो सरकारले सबै कुरा काम स्पष्ट रूपमा गर्नु सक्छ भन्ने त छैन। तर अब आउने स्थानीय चुनावबाट एउटा राम्रो चाहिँ नि यो पार्टीको गाउँपालिका, नगरपालिका र त्यस्तोहरूमा चाहिँ नि धेरै उच्च स्थानमा जित हासिल गर्न सक्यो भने ती उच्च स्थानमा जित हासिल गर्नेहरूले चाहिँ राष्ट्रिय सभाको सांसद छान्नु पाउँछ। राष्ट्रिय सभाको सांसद छान्दै गर्दा अहिलेको जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ दुईटै होस् न त, अनि पो देश बन्छ त। अब हामी कसैको पार्टीको जले नबनौँ, घन्टीको पनि नबनौँ, कङ्ग्रेसको पनि नबनौँ, एमालेको पनि नबनौँ, गामको पनि नबनौँ, रुखको पनि नबनौँ। हामी सक्षम व्यक्तिहरू, हाम्रो यो देश कुन मोडमा लाँदैछ, कसले कसरी चलाउँदैछ, यो गर्दा के हुन्छ होला भन्नेतिर लागौँ। हामी अझै पनि अशिक्षित त देख्यौँ नि त हाम्रो पहाडी जिल्लाहरू। हामी सहरी जिल्ला, सहरी जति मान्छेहरू छ नि, ती मान्छेहरू 1 रुपियाँ भोट दिएर किनेको मान्छे होइन।
अब ठ्याक्कै यही कुरा आयो के तपाईँलाई मिङ्मा शेर्पाले चाहिँ भोट किन्छ, किन्यो भन्ने खालको पनि कुरा छ क्या। यसमा सत्यता के हो? मैले अगाडि भने यसमा चाहिँ कसैले त्यस्तो अफर गरेको या तपाईँले दिनुभयो भने उहाँहरूको गोपनीयता चाहिँ कायम गरौँ है भएको कुरा चाहिँ, तर हजुरबाट अपेक्षा गरेँ क्या मैले।
मैले तपाईँले स्पष्ट रूपमा भन्नुपर्ने हुन्छ, मलाई यहाँ आउँदै गर्दा मलाई कङ्ग्रेसका ठुल्ठुला नेताहरूले पनि फोन गर्यो, एमालेका ठुल्ठुला नेताहरूले पनि फोन गर्यो, होइन? उहाँहरूले मलाई शुभकामना बाहेक उहाँहरूले मलाई पैसाको भनेको त 1 रुपियाँ पनि मलाई चाहिँ उहाँहरूले कुरा गरेको छैन। मैले भएको कुरा भन्नु पऱ्यो नि त। यहाँ मनोकामना यहाँ छ, शिवधारा त्यहाँ छ, यी साँची राखेर भन्नुपर्ने हुन्छ नि। तपाईँहरूको पार्टी, ठुल्ठुला पार्टीहरूले यो कुराहरूमा कुनै शङ्का नराखे हुन्छ। मलाई तपाईँहरू बिगार्नु मन छैन कि, मलाई उहाँहरूलाई बिगार्नु मन छैन। र मैले कसैले पैसा फेरि म यति लाख पैसा दिन्छु भनेर कसैलाई अफर पनि मैले गरेको पनि छैन, किनभने म चाहिँ अलिक सच्चै तरिकाले जाउँ जस्तो मलाई लाग्छ। अहिले मैले तपाईँलाई भन्नै पर्ने हुन्छ, 15,000 भोटमा मैले कसैले नै 100 रुपियाँ पनि पैसा दिएको छैन। त्यो मलाई मायाले दिएको भोट। मैले जित्ने पनि थिएँ, तर हामीले हार्दै गर्दा किन किन हार्यौँ म भन्दाखेरि म कङ्ग्रेसको कारणले, एमालेको कारणले हामी हारेको होइनौँ। हामी माटो र घन्टी एक ठाउँ आउन नसकेर हारेका हौँ। हामी दुवै हारेका हौँ।
हामी दुवै हारेका हुन्। देश बनाउँछु भन्ने मान्छे त खास एक ठाउँमा आएर लड्नुपर्ने थियो। मैले आज उमा बहिनीले साथी गर्नु पाएको भए ऊ जित्थ्यो नि त। माटोलाई घन्टीलाई साथी गरेको भए त जित्थ्यो नि त। दुइटैको सिद्धान्त त देश बनाउँछु भनेर आएको हो नि त। तर मान्छेको दिमाग र त्यो एउटा परिस्थिति हुन्छ नि, त्यसले गर्दा मेरो पनि हार भयो, माटोको पनि हार भयो।
जबकि दुइटै परिवर्तन चाहने
पार्टी हो नि त। एक ठाउँ हुनुपर्ने ठाउँमा दुई ठाउँ भइदियो नि त। त्यो हुन्छ भन्ने त मलाई पहिले नै थाहा थियो।
प्रयास केही गर्नु भएन सँगै जाउँ भनेर, सहकार्य गरौँ भनेर?
मैले केही गरेन, मैले केही गरेन। किन गरेन भने अब माटोले भन्छ माटै जित्छु भन्छ। हर्क सरको चाहिँ कुरा सुन्यो भने उहाँले त संसारै देशै सबै खाइदिन्छु, प्रधानमन्त्री नै म हुन्छु भनेको नि त। तर बुझ्ने हाम्रो जनताको अनबुझ भयो नि त। जनताले के बुझ्नु पर्यो भने पूर्वको क्षेत्र मात्रै हर्काले जितेर यो देशको प्रधानमन्त्री बन्छ त भन्दैन नि त। यो त सत्य तथ्य त यहाँ छ नि त। मन्त्री बन्ला, सरकार साथमा सहकार्य गरेर बन्ला, तर पूर्व क्षेत्र मात्रै जितेर प्रधानमन्त्री बन्छु भने त त्यो त गलत हो नि त। कुलमान घिसिङले जितेर प्रधानमन्त्री बन्छ त भन्दैन नि त। भन्न सक्छ, बरु एउटै पार्टी भएर उठ्यो भने हर्क पनि प्रधानमन्त्री बन्न सक्छ, कुलमान पनि बन्न सक्थ्यो होला। तर एक ठाउँ दुई ठाउँ तिन ठाउँ जितेर प्रधानमन्त्री बन्छु भने एजुकेटेड मान्छेहरूले पनि यो कुरा नबुझ्दाखेरि मलाई चाहिँ यति मनमा दुःख लाग्छ। अब के भयो, माटोको 3 सिट भयो, केही भयो त?
यता चाहिँ तपाईँले जित्या भए 184 कन्फर्म सिट आउँथ्यो, बहुमत।
मन्त्री बहुमत अहिले नै पुगिसक्यो। महावीर पुन चाहिँ नि आए, त्यो त घन्टीको उम्मेदवार फिर्ता गरेर सपोर्ट गरेको मान्छे हो। उहाँ महावीर पुनजी उहाँ चाहिँ हाम्रो पार्टीमा पार्टी नै प्रवेश गरेर आउनुपर्ने छैन नि त। ऊ त स्वतन्त्रैबाट सपोर्ट गर्न सक्छ। उसले एउटा मन्त्रालय खान्छ, दुई तिहाई त पुगिसक्यो।
स्पष्ट चाहिँ हजुरले त्यही भन्नुभयो। त्यसो भए यहाँ त्यो 15,000 मत आउँदाखेरि गाउँ तहमा पैसा बाँड्यो भन्ने चाहिँ
यो सबै सरर गलत। मैले तपाईँलाई भने नि मनोकामना शिवधारा राखेर मैले मेरो हातबाट आज 1000 रुपियाँ त के 500 100 रुपियाँ पनि बरु बच्चाहरूले चक्लेट खाऊ 100 भनेर कुन ठाउँ एक ठाउँ दुई ठाउँ दियो होला, तर मेरो हातबाट मलाई भोट देऊ भनेर मैले 100 रुपियाँ 1 रुपियाँ पैसा दिएको छु।
हातबाट कि तर्फबाट?
तर्फबाट भनौँ न, मेरो तर्फबाट, मेरो तर्फबाट होइन। मान्छेले चाहिँ फेरि भन्छ म किन्ने भए त किन्नु सक्छु, 2-4 करोड मलाई के ठुलो कुरा थियो र। आज म हारेको भोट नकिनेर खर्च नगरे नै त हो नि, हो कि होइन भन्नु त?
त्यस्तो केही गाउँ तहबाट कोही व्यक्तिबाट, नेताको कुरा गरिनँ, व्यक्ति तहबाट अथवा गाउँ स्तरको नेताबाट त्यस्तो अफर आए? किनभने मिङ्मा शेर्पाले चाहिँ पैसा दिन्छ है भन्थे नि त।
कतिले चाहिँ अब के पनि सोचेको रहेछ भने यहाँ कार्य समितिभित्र पनि हिजो हाम्रो मिटिङ भयो होइन, फलानाले यति खायो होला, फलानाले यति खायो होला, मिङमाको पैसा यति खायो होला, यति खायो होला। मैले हिजो सबै मिटिङमा मेरो तर्फबाट मेरो कार्य समिति, जिल्ला कार्य समिति, यहाँका जुन मेरो नेताहरूले नि मैले 1 लाख रुपियाँ पैसा दिएको छैन। म के भन्न चाहन्छु भने सुपथ तरिकाले मैले चुनाव जित्नुपर्छ कि हार्नुपर्छ। मैले आज 10 करोड खर्च गर्ला, भोलि मभन्दा पछि आउने नेताले त्यो 10 करोड कसरी खर्च गर्ने? यहाँ त निष्पक्ष तरिकाको चुनाव हुनुपर्छ भन्नेमा म हो। मैले आज पैसा बाँड्दै गरेला 3 करोड पैसा बाँडेर एकछिनलाई म त बाँड्न सक्छु, बाँड्छु, बाँडे। तर मेरो अब आउने चुनावको दिनहरूमा त मेरो नेताहरू पनि त उठ्नेवाला टन्नै छ नि त। नगरपालिकामा उठ्नु छ, गाउँपालिकामा उठ्नु छ। म तपाईँहरू सबैले के आग्रह गर्न चाहन्छु भने मेरो जिल्लावासीलाई मात्रै नभएर देशवासीलाई नै, त्यो माथि नि स्पेसली जिल्लावासीलाई, तपाईँहरूले कहिले पनि पैसाको कुरा नगर्नुहोस्। देश बनाउन चाहनुहुन्छ भने तपाईँहरू एक दिन 10 दिन खटिदिँदा के फरक परेर पार्टीको लागि, देश बन्छु भन्ने मान्छेहरूको लागि? यहाँ त पुरानै पार्टीको ताल जस्तै खोज्छ सबै नयाँमा आउनेहरूले पनि, पैसै चाहिन्छ भन्छ होइन। मैले मेरो कार्य समिति, यो जिल्ला कार्य समितिबाट 1 रुपियाँ पैसा कसैसँग उठाएको छैन। मैले के भनेको छु भने मसँग पैसा छ, खर्च गरौँ, भात खाउँ, पम्पलेट छापा, गाडी चढा, पेट्रोल हाला, अब आफूले चाहिने सामग्रीहरू किन होइन, तर पैसा चाहिँ मिङ्मा शेर्पाकै खर्च होस्, तपाईँहरूले एक पैसा नउठाउनु। तर यो पैसा खर्च गर्दाखेरि नै आफ्नो तरिकाको आफ्नै हो भनेर खर्च गर्नु।
कारण किनभने भोलि म जस्तै तपाईँहरू उठ्दाखेरि म तपाईँहरूले पनि 1 रुपियाँ पैसा दिन्न, म आएर बोलिदिन्छु, घुमिदिन्छु, टाइम खटिदिन्छु, मेरो निर्देशन नै यो थियो पार्टीभित्र। तर म एक पैसा तपाईँहरूले मेयर उठ्दै गर्दा, गाउँपालिका अध्यक्ष उठ्दै गर्दा, भोलि यहाँ गर्दै गर्दा मबाट पनि 1 रुपियाँ पैसा तपाईँहरूले म दिनेवाला छैन। यो पैसाले गर्ने चुनाव होइन, यो खानापिना कार्यकर्तासँगै जाने, होटलमा बस्ने, सुत्नेसम्म त गर्न सक्छ नि त जो उठे पनि। तर पैसै बाँडेर चाहिँ नि एउटै वाडामा चाहिँ नि पैसा बाँडेर जाने त पैसा खाने भने त यहाँ 20 करोडले नि कहाँ पैसा पुग्छ त? यहाँ त 1 अरबले पनि खाइदिन्छ यहाँको हाम्रो जनताले। तर त्यसरी पैसाले चुनाव गर्न हुन्न। तपाईँहरूको यो मिडिया मार्फत, तपाईँको यो मैले बोल्दै गरेको तर्फबाट मिङ्मा शेर्पाले मलाई यति अफर गर्यो भन्ने कुरा कसैले सुन्नमा ल्यायो भने म त्यसको 2 गुणा पैसा दिन तयार छु।
अनि
कसैले मिङ्मा शेर्पाले मलाई 1 लाख अफर गरेको थियो, मलाई भोट देऊ भनेर भन्यो भने म त्यसको 2 गुणा तिर्न तयार छु। कसैले 10 लाख भने 20 तिर्दिन्छु म। यत्तिको त स्पष्ट पारौँ नि त। कसैले मलाई यो फलानाको पार्टीले मलाई भोट दियो भनेर मेरो सर्कलमा भएकोले कोही व्यक्तिले, मेरो पार्टीका कोही व्यक्तिले आफ्नो पर्सनालीलाई भाइ तिमीलाई 10,000 भन्ने कुरा त्यो मैले देखेको हुँदैन, पर्दा पछाडि कुरा। तर जति मेरो अगाडिको बिजानमा मैले मेरो बिजानमा चलेको मान्छेहरूबाट मैले चलेको बिजानमा चाहिँ कसै मान्छेले मिङ्मा शेर्पाले मलाई 10 लाख दियो यति चाहिँ भन्ने कुरा गर्यो भने त्यो मान्छे लिएर आउनु, मैले त्यसको 2 गुणा 20 लाख दिन्छु। तर मैले मेरो भाइहरू खट्दै गर्दा, मेरो स्टुडेन्ट भाइहरू खट्दै गर्दा ल है तिमीलाई पकेट खर्च है भनेर 1-2 हजार 10-20 हजार तिमी त्यहाँसम्म जाऊ त्यहाँसम्म जाऊ, त्यो त गर्नु पऱ्यो नि त, कर्तव्य हो नि त त्यो त होइन।
बाटो खर्च भयो के भयो होइन,
बुथ खर्च भनेर पहिला मान्छेले लाख लाख छुटाउँदो रहेछ। मलाई मेरो पार्टीभित्रबाट के कुरा आयो भने ल बुथ खर्च छुटाउनु पऱ्यो भने कति भनेको 160 कि कतिवटा चाहिँ नि बुथ छ, 160वटा बुथको लागि हरेक बुथको लागि 1-1 लाख छुटाउनु पर्छ भने भनेको कति पैसा चाहियो मलाई? 1 करोड 60 लाख, 1 करोड 60 लाख।
160।
मैले के भनेको थिएँ भने म त ल दिन्छु, अहिले म दिन्छु, तर पछि तपाईँले यसरी देश चलाउन सक्छ, यसरी पार्टी चलाउन सक्छ, यसरी तपाईँहरूले पछि आफै उठ्दा एक खर्च गर्न सक्छौँ, भोलि म नउठ्ला तपाईँहरू उठ्दा के कसरी खर्च म्यानेज गर्ने, मिनिमम 10,000 भन्दाखेरि पछि लास्टमा कुरा निकाल्दै गर्दा जम्मा हामीले बुथ खर्च एउटा बुथको 13,000 रुपियाँ छुट्यायौँ। त्यो म्याक्सिमम्, मैले त्यति छुटाउनुवाला पनि छैन, अझै 5,000 10,000को कुरा गरेको थिएँ। पैसा खर्च गरेर जित्ने चुनाव होइन नि त। त्यो 10,000 पनि के को लागि, त्यो 13,000 पनि के को लागि, 12,800 निस्केको थिएँ मैले, 13,000ले दिएर पठाउन, त्यो 200 कहाँ छुटाउने भने त्यो के को लागि? त्यो बुथमा खटाउने 4जना मान्छेले खाजा खानु, 5-6जना मान्छेले बेलुका गएर भास बस्नु पऱ्यो, भात खानु पऱ्यो, सुत्नु पऱ्यो, अनि त्यसको लागि छुटाएको पैसा हो नि त त्यो, होइन? कति भयो? 22-23 लाखको पैसा त्यो बुथ खर्च छुटायो होला। तर यहाँ के भन्छ भने मेरै पार्टीका फेरि कार्यकर्ताहरू के भन्छ, यहाँ त फल्नाले 1 लाख, फल्नाको 2 लाख, फल्नाको 3 लाख बुथ खर्च यसरी पठायो भन्छ कि। अनि मैले अरूले पठाए पनि हामी त नयाँ हो नि त, नयाँको त चेन्ज हुनु पर्यो, चेन्ज ल्याउनकै लागि यो नयाँ पार्टी आएको हो भनेर भने। मेरो कहाँनिर चिन्ता हो भने आज मसँग 2-4 करोड मैले खर्च गरेर 4-5 करोड खर्च गरेर चुनाव जित्नुको चिन्ता होइन नि त। यो सिस्टम कसरी बसाल्ने, भोलि मभन्दा पैसै नभएको मान्छे, बिजन भएको मान्छे पनि त यहाँ उठ्नुपर्ने हुन्छ नि त। देश बनाउँछु भन्ने मान्छे त बिजन भएको त मभन्दा राम्रो मान्छे पनि त यहाँ होला नि त मेरो पार्टीबाट भोलि आउने। तिनीहरूले पैसा नभएपछि कसरी चुनाव लड्ने त? अब मलाई त के लाग्छ भने यो पार्टीले अझै सिस्टम के बनाइदिनुहोस् भने नेपालको सिस्टममा अब डिजिटल सिस्टम बनाइदिनुहोस्, घरबाटै मोबाइलबाटै चाहिँ नि भोट हाल्ने, कोही यसरी माग्न पनि जानु परेन। मान्छे सबै तपाईँको जस्तै यस्तै टेलिभिजनमा फोकसमा मान्छेहरू छन्छन् विदेशी स्टाइलले, कसैको खर्च पनि हुँदैन, त्यो जनतालाई पनि टाइम वेस्ट हुँदैन होइन। सबै नागरिकता नम्बर छ, सबैको चाहिँ नि भोट कार्ड नम्बर हुन्छ, त्यो नम्बर हान्न बित्तिकै भोट हाल्ने मौका पाउँछ। एमालेको एमाले हुन्छ, कङ्ग्रेसको कङ्ग्रेस हुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी हुन्छ, त्यहाँ सबै माटो सबै हुन्छ, त्यहाँ संस्कृतिदेखि लिएर सबै जोडेको हुन्छ। त्यहीँ टक्कै थिच्ने बित्तिकै आफ्नो मत एउटा अधिकार हो नि त त्यो त। थिच्न तपाईँले रुखमा थिच्यो भने रुखमा जान्छ, घन्टीमा थिच्यो भने घन्टीमा जाने हुन्छ, गाममा थिच्यो भने गाममा जाने हुन्छ। त्यस्तो खालको सिस्टमहरू आओस्, ल्याओस् भन्न चाहन्छु।
ठिक छ। अब हजुरले खर्च एकदम मिनिमाइज गरेका छौँ भन्ने त कुरा गरि नै हाल्नुभयो, मान्छेले जे जति हल्ला छ त्यो सत्य होइन पनि भन्नुभयो होइन।
हजुर,
हुन त खर्चको विवरण आउँदै होला, लगभग तपाईँको अनुभवले चाहिँ कति जति खर्च भयो तपाईँकोबाट?
तपाईँ मेरोबाट
यो चासो पनि छ क्या, यो
चुनावकै लागि खर्च भनेको चाहिँ मेरोबाट यहाँ भएको भनेको जुन चुनावी अभियानमा 33 लाख खर्च गर्नु पाउने रहेछ, त्यति पनि खर्च भएको छैन होला मेरो, होइन? तर मैले पैसा कहाँ खर्च, मेरो खर्च भनेको त तपाईँहरूले थाहै छ त, म त एउटा समाजसेवा मान्छे हो। मैले गोम्बालाई 2-4 लाख दियो होला, कुनै लाई यो त दिइरहेकै कुरा हो नि त, दिइरहेको कुरा नहुँदा पनि दिइरहेको कुरा हो।
पहिला पनि दिया हो, उम्मेदवार नहुँदै पनि।
यसो गर्दा मैले दिएको कुरा त मैले यहाँ जोड्नु मिल्दैन नि त खर्चमा, त्यो त मेरो पछिसम्म रहने कुरा हो नि त। मन्दिरलाई दियो, गोम्बालाई दियो, चर्चलाई दियो, त्यो मैले यहाँ मेरो खर्चमा जोड्न मिल्दैन। मेरो खर्च निर्वाचन आयोगले जति दियो त्योभन्दा बढी कटेको नहोला। अब यहाँ होटेलमा सुतेको भएर 2-4 लाख पैसा बिल आएछ भने सुने, होइन? होटेलमा सुतेको खाएको, कार्यकर्ताहरूले खाएको, होइन, 2-4 लाख, होइन, त्यो त स्वाभाविक होला, होइन? तर गाडी घोडा यहाँ उहाँ गर्दा मेरो लगभग त्यो 30 लाखभन्दा बढी पैसा खर्च चाहिँ गएन।
अब डाक्टर अर्जुन कार्की जितिरहनु भएको छ, तपाईँ चाहिँ अब पराजित हुनुभएको छ। माथि डाक्टर कार्कीको दलको उपस्थिति अलिक कम छ। फेरि तपाईँसँग पनि अब माथि सरकार चाहिँ रास्वपाको बन्ने भएकोले तपाईँको भूमिका पनि यहाँको जनताले त चाहन्छन् होइन, भूमिका के रहन्छ तपाईँको अब?
अब हेर्नुहोस्, तपाईँले स्पष्ट रूपमा मैले भन्नुपर्ने हुन्छ यो कुरा चाहिँ। मिङमाले भोलि चाहिँ यत्रो भोट दिएँ केही गरेन जिल्लालाई भन्ने कुरा त मेरो चाहिँ अधिकार बिनै हो, म त सांसद भएन नि त। अब मैले गएर पार्टीमा गर्ने कुरा त मेरो पार्टीमा गर्ने कुरा त हुन्छन्, तर मेरो अधिकारभन्दा बाहिरको कुरा हो नि त त्यो। मैले गर्नु सक्ने काम जिल्लाले गर्नु सक्छु होला, व्यक्तिगत रूपमा म गर्नु सक्छु, तर सरकारकै राज्यबाट निकायबाट निकाल्ने कुरामा त म सांसद नभएपछि त मेरो हात त्यति माथि हुन्छ जस्तो मलाई लाग्दैन। मैले त्यत्रो ठुलो आश्वासन मेरो जिल्लाले दिनु चाहिँ म सक्दिनँ, किनभने म सांसद भयो भने त गर्नु सक्थ्यो होला, डाँडो पनि हाम्रो हातमा हुन्थ्यो होला, तर अहिले म त सांसद त भएन नि त। अब मैले गएर मेरो पार्टीमा गएर यो एउटा उल्टो जस्तै अब भातै पाकेको छैन थाल बोकेर हिँडे जस्तो त मिलेन नि त, होइन? अनि त्यो कारणले गर्दा मैले अब मेरो जिल्लालाई मैले गर्नु सक्ने कुराहरू के हुन्छ भने डाक्टर अर्जुन कार्कीले केही सहयोग चाह्यो भने मैले उहाँलाई सहयोग गर्न सकिन्छ राज्य लेभलबाट, राज्यको निकायबाट। म उहाँले कुन दिन कहाँ सहयोग चाहिन्छ त्यो दिन म गएर मेरो जिल्लाको लागि, मेरो जिल्लाको हक हितको लागि म उहाँलाई सहयोग गर्न तयार हुन्छु, किनभने यो जिल्ला मेरो पनि त हो नि, उहाँको मात्रै त होइन। तर मै जितेर गएको जस्तो चाहिँ हुँदैन नि, त्यो त मैले यहाँ खोक्नु, मैले यहाँ तपाईँको अगाडि यो मिडिया मार्फत मैले खोक्नु मिल्दैन।
त्यति सजिलो भएन।
तर उहाँले उहाँको सिस्टम अनुसार, गभर्मेन्ट सिस्टम अनुसार उहाँले काहीँ बाधक पार्यो, कुनै मन्त्रीहरूले बाधक पार्यो भने त्यो बाधा फुकाल्न म उहाँलाई पुरा फुल सपोर्ट गर्नेछु, यो जिल्ला मेरो पनि भएको हुनाले। तर मलाई जहाँसम्म लाग्छ, म यही तपाईँको उसबाटै भन्न चाहन्छु, डाक्टर अर्जुन कार्कीले पनि जनताको फोन चाहिँ उठाइदिनुपर्छ, जनता सँगसँगैको यो अहिले ऊ चाहिँ गरिदिनु पर्ने हुन्छ, जनताको समस्या बुझिदिनु पर्ने हुन्छ, होइन? जनतालाई के समस्या पर्यो त्यो चाहिँ उहाँको पनि दायित्व हो, मेरो पनि दायित्व हो, म पर्सनल रूपमा म पनि गर्छु, तर सरकारका निकायबाट त उहाँले गर्नुपर्ने हुन्छ, मेरो त केही अधिकार रहेन। अर्को कुरा भनेको यो पर्यटन क्षेत्रमा धेरै ऊ छ। मैले फेरि पनि भन्ने गर्छु, चाइनपुरबाट पाँच खपन नगरपालिका, पाँच खपन नगरपालिका, सहभागी गाउँपालिका, सहभागी गाउँपालिका खाँदबारी नगरपालिकाको बाटो चाहिँ साह्रै धुलोमा धेरै वर्ष भएको ट्र्याक खोलेको, यो बाटो चाहिँ सबैभन्दा प्राथमिकतामा हामीले पिस गर्नुपर्ने हुँदो रहेछ। धेरै विकास चाहेको छैन सङ्खुवासभामा। चाइनपुरमा धेरै खानेपानीको समस्या छ, चाइनपुर नगरपालिकाभित्र धेरै ठाउँमा खानेपानीको समस्या छन् र खाँदबारी नगरपालिकामा खानेपानीको समस्या छन् र यहाँ अझै त्योभन्दा ठुलो समस्या बाँदरको समस्या छ, बाँदरको आतङ्क छ, त्यसलाई कसरी नियन्त्रण लिने, होइन? बाँकी कुरा यो जोकमुनिबाट केमाथाङसम्म बाटो त अस्ति अर्जुन दाईले छिटै 1 वर्षभित्रै गरिदिन्छु, 2 वर्षभित्रै गरिदिन्छु भनेको छ, त्यो उहाँले गर्नु सक्दैन, किनभने त्यो सिस्टमको कुरा हो, सिस्टममा म जितेर गए पनि गर्नु सक्दैन, उहाँ जितेर गए पनि गर्नु सक्दैन, कानुनको कुरा छ।
कानुनको कुरा छ।
बाँकी हामीले गर्नु सक्ने कामहरू चाहिँ थुप्रै अरू कामहरू छन्। खानेपानीहरू एकदमै ऊ छ यहाँ चाहिँ हाम्रो जिल्लामा कति ठाउँमा चाहिँ धेरै कुराहरू नगरपालिकाहरूमा धेरै भ्रष्टाचारहरू भएको छन्, गाउँपालिकामा पनि भएको छन्। यीहरू सबै नियन्त्रणमा लिनलाई उहाँले ठुलो भूमिका खेल्नुपर्ने हुन्छन्। उहाँले आफ्ना मान्छेले होइन, हाम्रो मान्छेलाई होइन, राम्रो मान्छेलाई छान्नुपर्ने हुन्छन्। यी सबै कुराहरू चाहिँ अब सांसदको हातमा हुन्छ, सांसदको काँधमा हुन्छ। त्यो सबै कुरा डाक्टर साहबको हातमा छ। मैले मेरो काँधमा आयो नि त, मैले गर्ने कुराहरू गर्ने नै थिएँ, तर पनि अझै म उहाँलाई फेरि साथ दिएर गर्न चाहिँ म चाहन्छु। यति भन्दै तपाईँको यो होइन यो फोकसबाट जनताको अपेक्षाहरू, हाम्रो गाउँमा कति मान्छेहरूले टिनको छानाहरू नभएर खरको छानाहरू मात्रै छ। म धेरै ठाउँमा मैले घरहरू छाइदिएको छु। सङ्खुवासभा जिल्लामा लगभग 100 घरभन्दा बढी घर छाइदिएको छु। अझै पनि म अझै पनि साथी गर्न मन लाग्छ, तर अब कस्तो लाग्छ भने अहिले चाहिँ मैले बल्ल राजनीति अलिक बुझ्दैछु। पहिला भन्थ्यो ए त्यो एमालेको मान्छे है त्यसलाई नदेऊ भन्थ्यो मान्छेले होइन। साँच्चीकै अहिले चाहिँ मलाई फिल भएको छ कि क्या हो, ए त्यो कङ्ग्रेसको मान्छे है त्यसलाई नदेऊ भन्छ कङ्ग्रेसले होइन, एमाले कङ्ग्रेसले ए त्यो एमालेको मान्छे हो त्यसलाई नदेऊ है भन्थ्यो होइन। अब अहिले त्यस्तै मलाई नि के फिल आयो भने ए त्यो एमालेको, त्यो त कङ्ग्रेसको, त्यो त माटोको भयो छोडिदियो, हामीले के टेन्सन तन बनाइली भन्ने जस्तो मान्छे चाहिँ मलाई पनि काहीँ काहीँ मुटुमा चाहिँ छुएँ कि। पहिले चाहिँ मैले के सोच्थेँ भने यो समग्रमा सबै मेरो मान्छे हो भनेर सोच्थेँ, तर वास्तविक राजनीति त्यो चाहिँ होइन रहेछ
नेपालको परिप्रेक्ष्यमा चाहिँ।
यहाँको परिप्रेक्ष्यमा राजनीति भनेको चाहिँ त्यही कङ्ग्रेस र एमाले जुन व्यवहार गरे त्यही व्यवहारै रहेछ भन्ने कुरा चाहिँ अहिले बुझेँ।
तर त्यो त्यो त्यो
तर म त्यो गर्न सक्दिनँ होला, मनमा भए पनि मैले त्यसरी छुटाउन सक्दिनँ होला, म सधैँ साथमै रहनेछु भन्ने मेरो चाहिँ विचार छ।
अब कुराकानी पनि छोट्याउँ, तर अहिले हजुरले भनिरहनु हुँदाखेरि चाहिँ जस्तो यता चैनपुर पाँचखपन सभा पोखरी जुन सडकको पनि कुरा गर्नुभएको छ होइन, यो पटकको चुनावमा जस्तो तपाईँको आफ्नै क्षेत्र सङ्खुवासभा कतर्फको क्षेत्रबाट अलिक कम मत अपेक्षा गरे जस्तो नआउनुमा अलिक बढी तपाईँ चुनावी अभियानमा पनि उता 2 नम्बरतिरै बढी अल्झिनुभयो, बहकिनुभयो या बढी उतै समय दिनुभयो, आफ्नोतिर चाहिँ कम समय दिनुभयो भन्ने कुरा पनि रहेछ क्या?
यो त सरसर एकदमै सही कुरा हो। किनभने मैले के सोचेको थिएँ भने मेरो क्षेत्र त मलाई सबैले माया गरि नै हाल्छ नि त। 2 नम्बर क्षेत्र त एमालेको गढ भन्छन्, कङ्ग्रेसको गढ भन्छन् होइन। अब मन्त्रीहरू सबै उताकै छ, सांसदहरू सबै उताकै भएको छ। पहिला मैले चाहिँ 2 नम्बर क्षेत्रबाट मैले त्यहाँ मेरो विचारहरू सेयर गर्दा मैले त्यहाँ समय दिएर आज मलाई 2 नम्बर क्षेत्रबाट त 9,000 10,000 भोट आयो नि त, 9,000 भन्दा बढी भोट आयो नि त, 8,000 कट्यो नि त भोट त उतैबाट मात्रै।
उतैबाट मात्रै।
भनेपछि मेरो क्षेत्रबाट त म त्यसै 10,000 ल्याउँछु भन्ने मेरो मन थियो नि त। तर मलाई मेरो क्षेत्रलाई पनि मैले केही भन्नु त मलाई खानपारी नगरपालिकाले यति धेरै कङ्ग्रेसलाई भन्दा बढी, एमाले भन्दा बढी भोट दिएको छ यहाँ। हाम्रो भोट 1000 भन्दा बढी छ एमालेको भन्दा। भनेपछि अब मैले गएर माथि कुनामा विकास गर्ने कि यहाँ आएर सर मैले नि यहीँ सहरमै विकास गर्नुपर्ने भइसक्यो होइन र। तर फेरि पनि भन्दै गर्दा अब मैले समग्रमा हेर्नुपर्ने हुन्छ नेताको रूपले होइन। तर मलाई चाहिँ के लाग्छ भने अब यो परम्परा अनुसार हो भने म त चैनपुर नगरपालिकाले नै हेर्नुपर्ने भयो, खाँदबारी नगरपालिकाले नै बढी जोड दिनुपर्ने भयो परम्परा अनुसार हो भने होइन।
हिजोको परम्पराले
तर मेरो उत्तरी बेलमा मेरो आफन्त, मेरो जति छिमेकीहरू, मेरो दाजुभाइ, मेरो युवा साथीहरूले मलाई विश्वास गर्नु भएन आज, त्यही कारणले म हार्नमा पुगेँ। अब पनि फेरि आउने चुनावहरूमा होइन यो तपाईँहरूको फेरि विश्वासलाई म कसरी त्यसलाई चिरफार गर्न सक्छु, विश्वास दिलाउनका निम्ति म फेरि 5 वर्ष त फेरि मसँग टाइम छ नि त होइन। तर कति मन चाहिँ दुख्दो रहेछ, किनभने आफ्नै एरियाबाट चाहिँ बिग्रेर आउँदाखेरि चाहिँ होइन, यो अपेक्षा जस्तो नआउँदै चाहिँ म चाहिँ अब चाहिँ त्यो गाउँतिर जाउँ कि नजाउँ जस्तो फिल पनि हुँदो रहेछ कि।
अपेक्षा जस्तो नआउँदाखेरि होइन।
किनभने मैले सोचेको चाहिँ धेरै हाई एक्सपेक्ट थियो नि त होइन। आफ्नो गाउँ हो, उत्तरी बेलको त मै एकजना त थियो नेता होइन। भने चाहिँ अब मेरो उत्तरी बेलले चाहिँ उत्तरी बेलको मान्छे उठ्दा कहिले पनि जित्दैन रहेछ भन्ने कुरा प्रष्ट पारिदियो नि त अहिलेको जनमतले। उहाँहरूले त सहरकै मान्छे चाहिने रहेछ। यसमा चाहिँ मलाई मन दुःख लाग्यो।
हारेकोमा दुःख भन्दा पनि विश्वास नगरेकोमा दुःख लाग्यो। हार जित त आफ्नै ठाउँमा हुन्छ होइन, तर विश्वास भएन नि त, आफ्नो ठाउँबाट नै विश्वासघात हुन चाहिँ साह्रै दुःख लाग्यो। मैले धेरै काम गरिदिएको छु। आजको दिनसम्म मैले यी सिलिचुङ गाउँपालिका, मकालु गाउँपालिका र बोटखोला गाउँपालिकामा मैले धेरै सहयोग गरेको छु। मैले खाँदबारी नगरपालिकामा केही सहयोग गरेको छैन, मैले चैनपुरमा केही एक रुपियाँ पनि सहयोग गरेको छैन। धर्मदेवीमा त म पहिलोचोटि खुट्टा टेकेँ, महादेवी नगरपालिकामा त म पहिलोचोटि खुट्टा टेकेँ।
तेरो उतैबाट मत चाहिँ आयो,
यति धेरै आयो। उहाँहरूले मेरो कुरा सुन्नुभयो, परिवर्तनको पक्षको कुराहरू सुनिदिनु भयो होइन। धेरै शिक्षित मान्छेहरू रहेछन्, म चाहिँ अशिक्षित भएको भए उहाँहरूले मलाई त्यतिखेरै फालिदिन्थ्यो होला। मेरो कुराहरू सुनेर उहाँहरू एकदम भक्क हुनुभयो। यो घन्टी यसरी संसारभरि जित्छ भने त उहाँहरू यो देशभरि जित्छ भने त उहाँहरूलाई थाहा थिएन नि त। जेसुकै होस् यसपालि मिङमालाई देऊ भनेर दिएको भोट हो नि त। यसरी रासपा राष्ट्र यो नेपाल आधा राज्यभरिबाट जित्छ भने थाहा पाएको भए त त्यो बाउको बाँकी भोट पनि सबै मलाई हालिदिन्थ्यो होला। के हो यो राष्ट्रिय स्वतन्त्र पार्टी कति जित्ला र यो 10-20 सिट 50 सिट भन्थ्यो, जिते नै ठिकै छ त, जति सिट ल्याए पनि मिङमालाई नै देऊ न हाम्रो भोट भनेर दिएको त्यो विश्वास चाहिँ मैले गुमाउनु हुँदैन। म सधैँभरि चाहिँ तपाईँहरूको यो नगरपालिकाहरूले कुरा बुझिदिएकोमा म एकदम धन्यवाद भन्न चाहन्छु।
अब यसलाई जस्तो तपाईँकै आफ्नै क्षेत्रबाट कम मत आउनुमा अब यसलाई पाठको रूपमा पनि सिकेर त्यसलाई त्यो क्षेत्रमा पनि आफ्नो कुरा सुनाउनु चाहिँ गइराख्नु पर्ने रहेछ भन्ने एउटा सिकाइ पनि भयो नि होइन र?
होइन, अब मलाई जहाँसम्म लाग्छ पार्टीका मेरै पार्टी हो यो भन्ने मान्छे नै कमजोर हो जस्तो लाग्छ, त्यो नै अशिक्षित हो जस्तो लाग्छ। अहिले त परिवर्तन खोजेर आएको हो नि त, यो त परिवर्तनको लागि आएको हो नि त,
84मा हुने चुनाव 82मा भयो नि त।
82मा आएको हो नि त। यो कुरा त गाउँलेले बुझ्नुपर्ने कुरा हो, गाउँका युवाहरूले बुझ्नुपर्ने कुरा हो, गाउँका सबै साथीभाइले बुझ्नुपर्ने कुरा हो। यो त एउटा परिवर्तन हो, परिवर्तनको पक्षमा आएको कुरा हो। त्यो कारणले गर्दा यो कुरा नबुझ्नका कारणले हामी परिवर्तन भएनौँ। अहिले भनौँ न, देश परिवर्तन भयो तर हामी भएनौँ, हाम्रो जिल्ला भएनौँ। जतिले चाहेको थिएन त्यसले मलाई पुगेन। तर यसरी जिल्ला यसरी देशैभर हुने थाहा पाएको भएदेखि त मेरो जिल्ला, म त मेरो गाउँ त पुग्नै पर्दैन, यहीँ खाँदबारी नगरपालिका चैनपुरले नै जिताइदिने रहेछ। तर हाम्रो यताको भनेको त यसरी मिङ्मा शेर्पाले जिताओस् भनेर दिएको भोट हो नि त, रासपा देशभरि जित्छ भनेर दिएको भोट होइन नि। त्योप्रति म समान छु कि, त्योप्रति म समान छु कि।
अब चाहिँ के हुन्छ मिङ्मा शेर्पा भन्छन् कि अबको चुनावमा आउने या नआउने, कतिले भन्छ उहाँ चाहिँ राजनीतिक व्यक्तित्व पनि होइन, त्यही भएर व्यवसायी ब्याकग्राउन्डको मान्छे भएकोले व्यवसायमै फर्किनु होला कि भन्छन् पनि।
मेरो त व्यवसाय नै हो नि त, म व्यवसाय नै हो।
जस्तो अबको चुनावमा चाहिँ भन्न खोजेको।
अबको चुनाव भनेको त्यतिखेर समयको कथाले के माग्छ त्यो हो। मभन्दा राम्रो सक्षम व्यक्ति यो जिल्लामा आयो भने म किन आउनु पऱ्यो र? म आउनु जरुरै छैन। तर मभन्दा असक्षम व्यक्ति आयो भने त फेरि सक्षम व्यक्तिको खोजी हुन्छ होला। त्यो बेलामा पार्टीहरूले निर्णय गर्छ होला, जनताको निर्णय हुन्छ होइन। तर म मेरो मनदेखि म मेरै जिल्ला बनाउँछु भनेर त मैले हिँड्नै पर्ने हुन्छ। मनदेखि मेरो चाहिँ जिल्लालाई के गर्ने पर्ने भनेर त मैले हिँड्नै पर्ने, भिजन त बनाउनै पर्ने हुन्छ। त्यो भिजनहरू बनाउन म पछि हट्दिनँ होइन। तर अब पछि चुनावको बेलाको कुरा भनेको मेरो पार्टीबाट मभन्दा सक्षम व्यक्ति आयो भने मेरो खाँचो चाहिँ छैन। म यहाँ आएर राजनीति गरेर पैसा कमाउनु छु भनेर आएको होइन नि त। म त एउटा परिवर्तनको पक्षमा आएको मान्छे हो। मलाई एक रुपियाँ पैसा कमाउनु छैन, मलाई एक रुपियाँ भ्रष्टाचार गर्नु छैन होइन। अब अहिले चाहिँ नि तपाईँको कुरा गर्दै गर्दाखेरि यो जिल्लामा धेरै हाइड्रो पावरहरूको चाहिँ नि हामी धनी जिल्लामा पर्छौँ होइन। तर यहाँ चाहिँ के गर्दाखेरि भोलि चाहिँ अब के हुन्छ भने, जिल्लालाई अलिकति यहाँको सांसदहरू सक्षम भएन भने चाहिँ किनिदिन्छ उनीहरूले, चुनावको खर्च उठाउँछ होला। त्यस्तो चाहिँ नहोस् भन्न चाहन्छु।
हुन्छ दाइ, अब कुराकानी टुङ्ग्याउँ होइन। चुनाव अगाडि कुरा गर्न नसकिए पनि ठ्याक्कै यो हाम्रो पडकास्टको फेरि सेकेन्ड सिजनको चाहिँ तपाईँबाटै सुरु गर्ने लेखिया रहेछ होइन।
ल, thank you.
So thank you very much, तपाईँलाई धेरै धेरै धन्यवाद छ समयको लागि।
हस्,
केही छ भन्नुपर्ने थप कुरा?
थप कुरा सम्पूर्ण जिल्लावासीहरूलाई, सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म मिङ्मा शेर्पाको तर्फबाट तपाईँहरूलाई हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। तपाईँहरूले दिएको मत म कदर गर्न चाहन्छु। तपाईँहरूले यत्रो धेरै विश्वास गर्नुभएको छन्। मैले तपाईँको यही मार्फत बनेको छु। मैले यो कुनै किनबेच गरेको भोट होइन, मेरो मायाले पाएको भोटले गर्दा म आज मैले जिल्ला छोड्न त मलाई एक मिनट पनि मन छैन, तर पनि अब अहिलेको परिस्थिति अनुसार अब म हार्ने व्यक्तिमा भयौँ। मैले अब फेरि पनि मेरो व्यवसायको लागि फेरि मैले काम गर्नुपर्ने हुन्छ। मैले जति राज्यतामा बसेर जिल्लाको लागि के गर्नुपर्छ भन्ने कुरा म सबैको साथमा रहनेछु। मैले अहिले नवनिर्वाचित भएर जानुभएका अर्जुन दाईलाई पनि धेरै धेरै बधाई भन्न चाहन्छु। धेरै जनताहरूले अपेक्षा गरेका छन्, त्यो अपेक्षा अनुसार तपाईँले पनि काम गरिदिनुहोस् भन्न चाहन्छु। र फेरि पनि राजनीति यात्रा यहीँ जिल्लाका युवा यहाँकै मेरो जिल्लावासीहरूसँग हुनेछ। मेरो कुन दिन खाँचो हुन्छ, कताले कुन दिन माग्छ, फेरि त्यो दिन म यहाँ तपाईँहरूको साथ नै घुम्नेछु भने यति भन्दै सबै तपाईँका यो फोकसबाट मलाई दुई चार शब्द मेरो जिल्लावासीहरूलाई सुनाउन मौका दिनुभएकोमा ध्यान कुलुङ भाइलाई पनि धन्यवाद दिँदै नमस्ते।
हस् हस्, नमस्ते।